50 दिनको रस्साकसीपछि नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठकले पुस 26 देखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने सर्वसम्मत निर्णय गर्यो। तर तोकिएको मितिमा महाधिवेशन हुनेमा अझै आशंका व्यक्त भएका छन्। समय एकदमै कम रहेको भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा पार्टी कार्यालयमा सहित अन्य जिल्लाका 48 कार्यालय जल्दा क्रियाशील सदस्य समेत रेकर्ड खोज्न गाह्रो हुने र पार्टीभित्रको एउटा तब्का फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि महाधिवेशन नहोस् भन्नेमा रहेकाले तोकिएकै मितिमा महाधिवेशन हुनेमा आशंका उत्पन्न भएको छ। यही आशंका बीच महामन्त्री गगन थापाले त बैठकमै अतिरिक्त लिखित प्रस्ताव राख्दै कार्यतालिका बमोजिम 15औं महाधिवेशन नहुने देखिएमा विशेष महाधिवेशन गर्नेतर्फ लाग्नुपर्ने बताइसकेका छन्। केन्द्रीय समितिको बैठकमा थापाले राखेको प्रस्तावमा सचिवालयले भन्यो, उपलब्ध गराएको लिखित प्रस्तावमा लेखिएको छ, कथम कदाची पुस महिनाभित्र कार्यतालिका बमोजिम 15औं महाधिवेशन हुने कुनै कारण वा नियतले नहुने देखिए आएमा आफूहरू पुसको अन्तसम्म कुरिराख्नु पर्ने छैन। पुस महिनाको उपयुक्त समयमा नै निर्णय गरेर विशेष महाधिवेशन गर्नेतर्फ लाग्नु पर्दछ, थापाले भनेका छन्। महामन्त्री थापाले कार्यतालिका सफलतापूर्वक कार्यान्वयन गर्न इमान्दारीपूर्वक काम गर्नुपर्ने प्रस्तावमा उल्लेख गरेका छन्। पार्टीको बृहत हितका लागि आम निर्वाचनभन्दा अगाडि अधिवेशन सम्पन्न गर्न आवश्यक रहेको थापाको भनाइ रहेको छ। तर संस्थापन पक्षीय सहमहामन्त्री महेन्द्र यादवले केन्द्रीय समितिको बैठकबाट पार्टीको महाधिवेशनको कार्यतालिका सर्वसम्मत पारित भएपछि विशेष महाधिवेशनको माग गर्दै बुझाइएको हस्ताक्षरको औचित्य सकिएको बताएका छन्। उनले 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिको म्याद 2 महिना थपिसकेको भन्दै विशेष महाधिवेशन गर्नुपर्छ भन्ने मागको औचित्य सकिएको बताएका छन्। विशेष महाधिवेशन माग गरेको समयमा नियमित महाधिवेशनको कार्यतालिका आइसक्यो। 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिको म्याद सकिएर केन्द्रीय कार्यसमितिले 2 महिनाका लागि थप गरिसकेकाले विशेष महाधिवेशनको औचित्य सकिएको उनले बताएका छन्। यसैबीच सोमबार केन्द्रीय समितिको बैठकले वडा अधिवेशन पुस 26 16 गते, पालिका अधिवेशन पुस 17 गते र प्रदेश क्षेत्रीय अधिवेशन पुस 19 गते गर्ने निर्णय गरिसकेको छ। त्यस्तै पार्टीले साथै प्रदेश कार्य समितिको अधिवेशन पुस 23 र 24 गते निर्णय गरेको कंग्रेसले एउटा अधिवेशनपछि अर्को अधिवेशनको समय ग्याप थोरै भएकाले धेरै कार्यान्वयन हुनेमा संशय व्यक्त समेत गरेका छन्। विशेष महाधिवेशनको माग गर्दै 2488 महाधिवेशन प्रतिनिधिले गत असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएका थिए। पार्टीको विधानको धारा 17(2) मा 40% महाधिवेशन प्रतिनिधिले कारण खोलेर विशेष महाधिवेशन माग गरेमा 3 महिनाभित्र बोलाउनै पर्ने बाध्यकारी व्यवस्था रहेको छ। पुस मसान्तसम्म विशेष महाधिवेशन गर्नै पर्ने भएपछि त्यसलाई निस्तेज पार्न नियमित महाधिवेशनको कार्यतालिका ल्याउन संस्थापन सहमत भएकाले कार्यान्वयनमा आशंका देखिएको बताइएको छ। विशेष महाधिवेशनको माग गरेको हस्ताक्षरको दबावस्वरूप 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक भएकोमा हामीले त्यसलाई सकारात्मक उपलब्धिका रूपमा लिएका छौँ। यो घोषणा विशेष महाधिवेशनलाई निस्तेज पार्न गरिएको हो वा वास्तवमै अधिवेशन गर्न खोजिएको हो, समयक्रमले जवाब दिनेछ, अपिलमा लेखिएको छ। 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा नेतृत्वको केन्द्रीय कार्यसमितिको म्याद माघ मसान्तसम्म थपिनेलाई पनि उनीहरूले समयमै अधिवेशन सम्पन्न हुँदैन भन्ने संशयको आधार दिएको उल्लेख गरेका छन्। माघ मसान्तसम्म केन्द्रीय समितिको समयावधि थप्नको उद्देश्य के हो? यसले समयमै अधिवेशन सम्पन्न हुँदैन भन्ने संशयलाई आधार दिएको छ। यसबीच हुने आम चुनावका विभिन्न सिफारिसहरूको अवस्था के हुन्छ, यसको निष्पक्षता र वैधता आधार के हो, यसलाई गम्भीरतापूर्वक हेरिरहेका छौँ, अपिलमा भनिएको छ। धेरैवटा अधिवेशन र पालिका अधिवेशनको ग्याप एक दिन पनि नराख्नुले यो कार्यतालिका अनुरूप अधिवेशन हुन नसक्ने बताइएको छ। पहाडी र हिमाली जिल्लामा एउटा वडाबाट अर्को वडामा पुग्न एक दिन लाग्छ, अझ पालिकामा पुग्न धेरै समय लाग्छ। यस्तो अवस्थामा दिन नबिराई कसरी अधिवेशन सम्पन्न हुन्छ? यो विशेष महाधिवेशन छल्नका लागि ल्याइएको कार्यतालिका हो, काङ्ग्रेसका एक पदाधिकारीले भनेका छन्। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले समेत समयमै अत्यन्तै कम भएकाले प्रस्तावित कार्यतालिकामा महाधिवेशन सम्पन्न गर्न धेरै कठिन रहेको बताएका छन्। केन्द्रीय कार्यसमितिको बैठकबाट प्रस्तावित कार्यतालिका रेकर्ड स्पिड रहेको छ, समय अत्यन्तै न्यून छ, त्यसमा दुई मत छैन। प्रवक्ता डाक्टर महतले भने यो समयमा महाधिवेशन सम्पन्न गर्न निकै कठिन हुनेछ, उनले भनेका छन्। यसैबीच सभापति बीचमा यसपटक त्रिपक्षीय भिडन्तको सम्भावना समेत रहेकाले नेताहरू अहिले शेरबहादुर देउवालाई फकाउने तहमा समेत लागेका छन्। नेपाली कङ्ग्रेसको महाधिवेशनमा सभापतिका लागि यसपटक शेरबहादुर देउवाले आफू नउठ्ने बताइसकेपछि अब सभापति को भन्ने विषयमा चौतर्फी चासोको विषय समेत हेरिएको छ। नेपाली कङ्ग्रेसमा अब सभापतिका लागि डाक्टर शेखर कोइराला, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा लगायतका नेताहरूले दौडधुप सुरु गरेका छन्। यसपटकको निर्वाचनमा रोमाञ्चक नतिजा समेत आउने अपेक्षा गर्न थालिएको छ।